शक्ति भनिएका नयाँ घन्टी बजाउँदै आएका नयाँ जोगीहरूले पनि दलितहरूलाई गरेको व्यवहार एकचोटि हामीले फर्किएर हेर्नुपर्छ। तिनले घन्टी बजाउँदै गर्दा दलितले तिनको 12 बजाउने तयारी गर्नुपर्छ कि पर्दैन? एकचोटि सोध्नुपर्छ कि पर्दैन? म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। तर यो भन्दै गर्दा के हामीले काङ्ग्रेसको विरोध गरेका हौँ? होइन। हामीले एमालेको विरोध गरेको हो? होइन। हामीले माओवादीको विरोध गरेको हो? होइन। तपाईँहरू सबैजना साथीहरूले मलाई यसो प्रश्न गर्नुपर्छ। यो अभियानमा यसो साथीहरू प्रश्न म सुन्छु, यो अभियानमा जोडिनलाई के गर्नुपर्छ? पार्टी छोड्नुपर्छ कि समाउनुपर्छ भन्नुहुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पार्टी समाउनुपर्छ, च्याप्पै समाउनुपर्छ, तर कहाँ समाउने भन्ने कुरा चाहिँ अब सोच्न पर्छ फेरि हामीले। हिजोसम्म दुईटा हात जोडेर खुट्टा समाएका दलितहरू अब जुरुक्क उठेर कठाल्न समाउनु पर्छ। अब एकचोटि दलितहरूले समाउनु चाहिँ समाइरहनु पर्छ। काङ्ग्रेसलाई यति सजिलै छोड्ने भन्ने हुँदैन, एमालेलाई यति सजिलै मुक्ति दिने भन्ने हुँदैन, माओवादीलाई त्यो रगतको हिसाब र हरिसाब नगरिकन थुक लाएर गनेर क्यासमा हिसाब नगरिकन बिच बाटोमै छोडेर भाग्ने भन्ने हुन्छ? हुँदैन। प्रत्येक जनताहरूले सोध्नुपर्छ। जुरुक्क उठेर माओवादी भित्रका प्रत्येक कमरेडहरूलाई मेरो अपिल छ, जुरुक्क उठेर सुप्रिम कमान्डर प्रचण्डको अगाडि कमरेड, इतिहासमा हाम्रो बलिदान, हाम्रो रगतको मूल्य कम थियो भने, हामीले रगत कम बगाएका थियौँ भने माओवादीलाई कति पोका रगत चाहिन्छ, कति ढोका रगत चाहिन्छ, हामी दिन तयार छौँ। अझै पनि एमाले एकचोटि जुरुक्क उठेर सोधौँ, एमालेका साथीहरूले यहाँ आउन डराउनु पर्दैन, तपाईँ एमालेमा बस्नुहोस्, त्यहीभित्र बस्नुहोस्, पलेटी कटेर बस्नुहोस्, तर खुट्टा समाएर नबस्नुहोस्। हामीले भन्ने यति मात्रै हो। यहाँबाट तपाईँले सोध्नुहोस्, जुरुक्क उठेर सोध्नुहोस्, ट्याप्प कठालो समातेर सोध्नुहोस्, दौरा सुरुवाल लगाएका रहेछन्, कठालो समाउन मिलेन भने अगाडिपट्टि जुरुक्क उठेर आँखामा आँखा जुदाएर सोध्नुहोस्, कमरेड इतिहासमा हाम्रो बलिदान थियो भने किन पाइएन, यदि थिएन र हामीले बलिदान गर्नुपर्छ भन्नुहोस्। कमरेड कतिवटा किडनी दिनुपर्छ, कलेजो दिनुपर्छ भनेर सोध्नुहोस्। दलितहरू किडनी दिन तयार छन्, दलितहरू आफूलाई बलिदान गर्न तयार छन्। एकचोटि प्रत्येक दलितहरूले सोध्नुपर्छ। काङ्ग्रेसका साथीहरूलाई मेरो अपिल छ, सबै साथीहरूलाई मेरो अनुरोध छ, काङ्ग्रेसभित्रका साथीहरूले गगन थापा उदय शेरबहादुर देउवाको दैलोमा जाँदै गर्दा, दाइ जय नेपाल भन्दै गर्दा अर्को हातले च्याप्पै कटालो समातेर एकछिन सुन्नुहोस् भनेर भन्नुहोस्। हामीले कहिलेसम्म तिमीलाई गेटमा उभिएको सिपाही जसरी जय नेपाल मात्र भनिरहने, तिम्रो अगाडि कहिलेसम्म शिर झुकाइरहने? 70 वर्ष भयो, 75 वर्ष भयो नेपालका दलितहरू काङ्ग्रेसमा लागेको, 3 पुस्ता भयो। हाम्रा बाबुबाजेहरू काङ्ग्रेसमा लागेर बजारको घर बेचेर सके, त्यही काङ्ग्रेसमा लागेर गाउँको खेत बेचेर सके, त्यही पार्टीमा लागेर संसार उदाङ्गो पारेर नाङ्गो पारेर हिँडेका छन्। आज रोपेर खानलाई एउटा गरो खेत छैन। आज राजनीतिमा लागेका दलितहरूको घरमा क्रिया नगर्ने अवस्था पनि यो बनेको छ। प्रत्येक साथीहरूलाई मेरो सम्मान छ। फेरि मैले यति भन्दै गर्दा मैले अघि पनि भने, हामी यो व्यवस्थाका विरोधीहरू होइनौँ। हामीले भन्नुपर्छ हामी यही बहुदलीय व्यवस्थाको पक्षमा छौँ, हामी यही लोकतन्त्रको पक्षमा छौँ, यही गणतन्त्रको पक्षमा छौँ, यही माओवादीको पक्षमा छौँ, यही एमालेको पक्षमा छौँ, यही काङ्ग्रेसको पक्षमा छौँ। तर यो भन्दै गर्दा तिमी सुध्रिने कि नसुध्रिने भन्ने कुरा हामीले सोध्दै कि नसोध्दै? सबैले एकचोटि सोध्नुपर्छ, सबैले एकचोटि भन्नुपर्छ। मैले अघि पनि भने, दलितहरूले मलाई सोध्नुहुन्छ यहाँ लाग्नलाई के छोड्नुपर्छ भनेर। त्यसैले पार्टी छोड्न पर्दैन, तर दलितहरूले छोड्नु पर्ने कुरा चाहिँ छोड्नुपर्छ। पनि मलाई यसो साथीहरूले भन्नुपर्छ, के छोड्नुपर्छ त यहाँ आन्दोलनमा लाग्न भन्नुहुन्छ। यो आन्दोलनमा लाग्न पहिला सुरुमा मासु छोड्नुपर्छ, त्यसपछि रक्सी छोड्न पर्छ, सुर्ती छोड्न पर्छ, यो नहुने फुर्ती छोड्न पर्छ दलितले। त्योभन्दा बढी चाहिँ अहिले कार्यक्रममा आसन ग्रहण पाइएन, मेरो त नामै आएन भनेर उतापट्टि गएर अर्को अभियान घोषणा गरेर हिँड्ने कुचडिया बानी छोड्नुपर्छ दलितहरूले। छोड्नुपर्ने कुरा चाहिँ नछोड्ने। म यसो हेर्छु राति 10 बजेतिर फोन आउँछ, खाएर ठिस परेको छ, यसरी गर्नुपर्छ आन्दोलन, यसो जसलाई रक्सी खाने कि नखाने भन्ने थाहा छैन, त्यो म रक्सी नखाने मान्छेलाई कसरी आन्दोलन यसो हुन्छ कि त्यसो हुन्छ भनेर चाहिँ सिकाउने। यसो आन्दोलनमा आउने साथीहरू यसो देख्छु म हातमा छुट्टी पार्दा फु गर्दै आएछ, त्यही मान्छेले फेरि आएर आन्दोलन यसो हुनुपर्छ भन्छ। फेरि आन्दोलनमा सल्लाह सुझाव दिने कुरालाई स्वीकार गर्ने कुरा हो, तर अर्थी उपदेश दिने मान्छेले पहिला सुरुमा हामीले सुर्ती छोड्नुपर्छ। सुर्ती छोडिएछ भने, रक्सी छोडिएछ भने, एक टुक्रा मासु छोडिएछ भने हामीलाई के भन्छन् दलितहरू? एक टुक्रा मासु र एक गिलास रक्सीमा बिक्री हुन्छ भन्छन्। के दलित एक टुक्रा मासुमा बिक्री हुन्छ? के दलित एक गिलास रक्सीमा बिक्री हुन्छ? त्यो हुँदैन भने छोड्नुपर्छ। रक्सी र मासु छुट्यो भने, रक्सी र मासु छुट्यो भने यो बिस्तारै पार्टी पनि छुट्दै जान्छ। फेरि अहिले पार्टी छुटाउन लाग्यो भने उल्टो मन्त्र हुन्छ। फेरि उल्टो मन्त्र हान्नु हुँदैन अहिले।